कहाँ जान लाग्छौ तिमी?
डेटिङ पिआई कलेक्सन गरेर म एकदमै खुसी छु। आँपको अचार सुरु भइसकेछ है। साथीहरू आँप ल्याउन त गए,
खोडा समातेर अनि गरेपछि भेना जिस्किन्छ नि त नि।
कहाँ मराएर हेर्नु यति धेरै आँपको अचार कस्तो होला। मौसम राम्रो भए पनि के गर्ने के, यो बाटो राम्रो छैन, नलोट्नु है।
उता पनि लाज मानेर भुतुक्कै, यहाँ साउनी पनि भुतुक्कै।
यस्तै पाउने अब। So hello everyone, welcome back to our new video. हेर्नु यहाँ हाम्रो यहाँ यतातिर हेर्न सक्नुहुन्छ यस्तो हिलो छ, म यहाँ नचढेर हेर्नु, म हिँड्ने बेला गाह्रो छ अनि नलोट्नु है। अबि यस्तो हिलो के मान्छे हिँड्न गाह्रो भएको है, नलोटाउ है। अनि साथीहरू हामी जाँदैछौँ अब पसल। अनि यतातिरको मौसमहरू चाहिँ एकदमै राम्रो छ। अनि साथसाथमा हाम्रो चाहिँ मौसम राम्रो भए पनि के गर्ने के, यो बाटो राम्रो छैन अनि होइन हाम्रो यतातिर हेर त।
अगाडि झन् अगाडि कसरी निस्किने
ल पसल पनि आइयो। यतातिर चाहिँ घाम लाग्यो नि, कस्तो घाम, चर्को घाम लाग्यो भाइ, कि आउँदा आउँदा घाम लागेको क्या। अनि
फरक हुन्छ कि यति र त्यति नै फरक हुन्छ कि उता त कस्तो चिसो हावा चलेछ यहाँ।
फनिक्स। ल अब चाहिँ पसल पिआई कलेक्सन खुल्दैछ है, खोल्दै हुनुहुन्छ। बुढा हुँदासम्म त बुढाले खोलिदिनु होला, अनि पछि के गर्ने हो त मैले?
के
ल अब चाहिँ खोल्नु पर्यो। अनि यतातिर फुल पनि हेर्नु त, यस्तो यस्तो दामी भएको छ कि फुल पनि। अनि
यो फुल को कोलाई थाहा छ साथीहरू? हामीले घर राखेको थियौँ, घरदेखि अब यहाँ उताभन्दा बढी यहीँ बस्छौँ हामी, त्यही पनि यहाँ ल्याएर आएको।
मलाई चाहिँ फुल एकदम मनपर्छ। हेर्नु त यस्तो दामी पनि फुलेको छ। अनि यो डब्बा चाहिँ अलिक राम्रो छैन, त्यही पनि ठिकै छ। ल अब चाहिँ पिआई कलेक्सन खुल्दैछ।
ल हाम्रो यहाँ चाहिँ अघि चाहिँ अब यहाँ मम्मीले खेलाइ खेलाइ यता दिनुभयो। यहाँ अब खै यता देखाउ त गोप्चेलाई।
ल
ओइ सङ्गम गोप्चे,
गोप्छु भनिदियो, पङ्खा बन्द गरेर
भातमा अया भन्छ हेरेको होइन, कताबाट हावा आएको थियो, अहिले हावा आएन भनेर हेरेको के। अनि यहाँ हाम्रो दिजु नै हुनुहुन्छ होला, आउनुभयो रहेछ, ब्लगमा स्वागत छ हाम्रो। यहाँ हस्पिटल आउनुभएको। अनि हाम्रो यहाँ पिआई फ्यामिली हुनुहुँदो रहेछ। अनि खै यता देखाउ त, खै अब यहाँ गोप्चे त स्वाद छ त काखमा त।
अब यस्तै पाउने अब।
गोप्चे यहाँ भाले ल्याउन पनि यहाँ सुरुमै तयार यहाँ अब। ल रमाइलो छ। बिहान कस्तो भयो अहिले भने यहाँ घाम लाग्यो। नेपालगञ्जको मौसमको भरै छैन कि, बिहान यहाँ के हुन लाग्यो भनेर भयो, अहिले यहाँ बस्न नसक्नु भएको छ।
कालो गरेर नि
ओके अब म यहाँ पसल कुर्न लगाउनु गरेँ, आफू यहाँ कहाँ घुम्न जाने भनेर। कहाँ जान लाग्छौ तिमी?
डेटिङ
के रे भन न, कहाँ जान लाग्छौ? छिटो के गर्ने आप?
आँप लिन के, आँप लिन गाउँ अचार हाल्ने
ए कोसँग जाने हो त?
चन्दासँग। अहिले म भिडियो बनाउँछु त।
सक्छौ त चलाउँ, ब्लग बनाउँछौ? ल जाउँ त। ओ my God, खै अलिकति चलाएको देखायो त, धेरै भयो तिमीले चलाएको नदेखेको क्या। खै स्टार्ट त हुँदो रहेछ। ओए
किन यस्तो गर्छ के यसले?
ल ल साला लैजाऊ त्यसलाई।
साथीहरू आँप ल्याउन त गए, तर मैले भिडियो भन्दा नि मोबाइल चाहिँ त्यही दोकानमै छोडेर हामी चाहिँ आँप ल्याउन गयौँ बिर्सेर है। अनि अब चाहिँ आँप लिएर आइसकेको छु। अनि बुढोले मार्नुहुन्छ मलाई त, भत्तै पार्नुहुन्छ। अब चाहिँ मजा। ल साथीहरू आँप लिएर पनि आएँ, मेरो बुढो रिसाएर फायर।
नै आधी घन्टामा आउँछु भनेको मान्छे हेर,
के र
कति घन्टा लाग्यो?
20
3 घन्टा लाग्यो कि। बोयफ्रेन्ड भेट्न गएको थियौ?
बोयफ्रेन्ड भेट्न गएको थिएँ, थाहा छैन र।
डेटिङ गर्थ्यौ? मलाई कतै गए पनि केही लाग्दैन कि, मोबाइल उहाँ कहाँ छोडेर गएर चाहिँ यतिचोटि फोन गरेँ मलाई, अनि रिस उठ्दैन त? तिमी साँझ आऊ, मलाई केही लाग्दैन क्या।
होइन मैले मोबाइल मेरो लिएर जेबमा राख्ने थिएन, अनि मैले बिर्सेछु के, त्यही टेबलमा राखेर गएको। टेबलमा पछि त अनि अबि मेरो मोबाइल खै भने पछि अनि चन्दाकोबाट फोन गरेर अन्टीलाई, अनि अन्टी अनि मोबाइल त्यो त्यहाँ छोडेछ अनि राखिदिनु भनेर अनि राखिदिएको। त्यस्तो भएको हेर्नु त।
फोन गर्छु यार, फोन गर्छु, फोन नउठाएर। नत्र त तिमी साँझै आऊ, मलाई त्यस्तो विश्वास नविश्वासको कुरा होइन, तर फोन त उठाएर रिस उठ्छ नि त, फोन उठाइदिनु पऱ्यो त।
फोन नउठाएर। ल ल मम्मी पनि, मम्मीलाई आँप दिइसके। हामीले चाहिँ आँप ल्याउन गएको थियौँ नि त।
अब अचार हालेको पनि भिडियो बनाउँछु भनेर भन न।
हिजो के के भयो हजुरहरूले सबैजनाले देख्नुभयो होला। हाम्रो फेरि अब 2 दिनमा एकचोटि भ्लग आउँछ। अनि हाम्रो चाहिँ यहाँ एकदमै प्यारो सिस्टरहरू आउनुभयो रहेछ, अनि एकदमै माया छ हजुरहरूलाई। भ्लगमा स्वागत छ है, हेलो गर्नु ल। हेलो, बर्दिया बाँसगढीदेखि माया छ सबैजनालाई। अनि हाम्रो पिआई भ्लगभन्दा पिआई कलेक्सनको माया बढी भएको छ। अनि हाम्रो भाइरल गर्ल चाहिँ अब टिकटक बनाउँदै हुनुहुन्छ, भिजाएर भाँडा धोएर आए जस्तो छ।
भात खाएर आएको के भर्खर
साली आउलिन्, सालीसँग जिस्किम्ला, सालीसँग डेटिङ जाम्ला भनेको आउने बित्तिकै सालीलाई यहाँ यत्रो खोडा समातेर अनि गरेपछि भेना जिस्किन्छ नि त नि।
कहाँ मराएर
यत्रो खोडा समात्न दिएपछि सालीको हातमा कोही भेना जिस्किन हिम्मतै हुँदैन के। हेर्नु त साउनी यहाँ यस्तो बसेको मोज छ है।
होइन,
यता ईश्वरी खाजाघरमा बस्यो, पिआई कलेक्सन उहाँ बुढालाई कुर्न लगायो, मान्छे आउने बित्तिकै उहाँ बोलाइदिनु भन्ने, अनि झन् उहाँसँग टिकटक बनाउन आउने भनेर भन्ने, अनि बोलाउनु पर्ने हो।
भर्खर भाँडा धोएर यहाँ बसेको छु नि।
यहाँ यस्तो ठुलो मान्छे भइसक्नु भएको छ हजुर। कपडा भिजाएर ठुलो हो कि बच्चा हो खै, यहाँ त कन्फ्युजै हुन्छु म। यहाँ यत्रो आँप छ यहाँ चाहिँ। अब अचार हिजोकै
यी एउटीले आँप काट्ने एउटीले खाने।
हिजो ल्याएको यही हो नि काली, भ्लगमा त भ्लग गरेको छु नि, त्यही भएर हिजोको आँप हेर्नु यति धेरै आँप लिएर आएको थियो नि।
खै त हेर्नु, यति धेरै आँपको अचार कस्तो होला त, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ, हेर्नु होला भन्न।
यो सब खायो भने के होला है, मोटे भइन्छ क्या नि?
यहाँ हस्पिटल यति छ, खानै सकिन्न। दाँत कसले खान्न यत्रो
नै नुन हाल्यो भने त खान सकिन्छ। म सर्त राख्छु, ए दिइहाल्छु पैसा।
17 राख्छु गरे।
सर्ट एउटा त चाख्नै पर्यो।
ए
हेर्नु यस्तै नुन हालेर
यो चाहिँ हिजोको करेन्टको त्यो एउटा दुईटाको नुन हाल्यौँ। बिस्तारै हावा आह ल खाउ त खै, झिँगा पस्यो मुखमा,
ल, झिँगा त खाएन कतै।
के छैन केचप भयो। कस्तो छ? के रियाक्सनै दिनु है काली यत्रो खट्टो आँप खाँदा पनि खै। यत्रो खोडा समातेको साललाई पनि जिस्काउनै गाह्रो के फेरि।
आँपको अचार सुरु भइसकेछ है, हेर्न सक्नुहुन्छ।
ए
यसरी काट्नु, यसरी काट्नुपर्छ।
फेरि यहाँ कता कतादेखि सिस्टरहरू आउनुभएको छ हाम्रो पसलमा। जे होस् पिआई कलेक्सनले एकदमै माया पाइरहेको छ। ल सबैजनाले हेलो गर्नु न। त्यहाँ लुक्नुहुन्छ त, को को लुक्नु भयो त्यहाँ, खै लुकेको मान्छेहरू देखेनन् क्या। ल यहाँ उता पनि लाज मानेर भुतुक्कै, यहाँ साउनी पनि भुतुक्कै। रमाइलो छ जे होस्।
खतरा हाँसिदिन्छ त्यो त। आँप कति खाने हो र कि, फेरि यस्तो बनाएर लिएर आएको छु यहाँ। ए यस्तो नुन खुर्सानी पिसेर
भाउजू भन्दा दाइ चाहिँ को हो? अब चाहिँ नास्ता खाने बेला भयो। म चाहिँ यहाँ एकजना हाम्रो उता पडोसीसँग लुडो खेल्न आएको थिएँ। त्यसपछि मलाई यहाँ सालीले नास्ता लिएर आइदिन्, तर यहाँ मैसाब त आमा यसरी कुना बाबा एउटा मोमो खाइदिउँ न प्लिज प्लिज, के एउटा मोमो खाइदिउँ प्लिज
भिडियो अगाडि नाटक पारेर खाइदिन्छु कि
प्लिज के प्लिज। ल ल ल
खाँदै
पुरै के पुरुष पसेछ के बेबी यार। म पनि मोमो खान्थेँ नि काली, मिठो रहेछ त। हाम्रो दिन त यस्तै गइरहेको छ साथीहरू, रमाइलो छ जिन्दगी। योभन्दा अगाडि हल्का घर हुनेलाई चाहिँ बोरिङ हुन्थ्यो, तर अहिले चाहिँ अब दिन गएको थाहा हुन्न के। अब 3-4 बज्न लागिसक्यो। अब एकछिनमा भिडियो सिडियो हुन्छ, एडिट सिडिट हुन्छ, फेरि भिडियो हाल्ने, हजुरहरूले हेर्नुहुन्छ। एकदमै रमाइलो भएको छ जिन्दगी नि। पसल गरेदेखि कतिको टाइम पास भएको छ भन त?
एकदमै
टाइम पास प्लस पैसा पनि आइरहेछ, सबै राम्रो छ नि।
सबै राम्रो भएको क्या।
एक
किनकि अब पहिला घर बस्ने बेला कति झ्याउ लाग्थ्यो, कहाँ जाने होला भन्ने हुन्थ्यो, त्यस्तै पैसा खर्च हुन्थ्यो।
हल्का बेफाइदा चाहिँ एउटा लाग्छ मलाई, हामीले अब रेगुलर हाम्रो गाइजहरूलाई भिडियोहरू, रमाइलोहरू, कमेडीहरू, कन्टेन्टहरू दिन भ्याएको छैन नि त, त्यसैले त्यति चाहिँ नरमाइलो लाग्छ। अनि अरू चाहिँ सबै ठिक भएछ, तर पनि सबैजनाले यति धेरै माया गर्नुहुन्छ, कमेन्टमा भयो जताततै भयो, प्लिज रेगुलर भिडियो आउनु पऱ्यो भनेर। अनि यहाँ पनि कतिपयले यही पिआई भ्लग हेरेर टिकटक हेरेर आउनुहुन्छ, एकदमै खुसी लाग्छ हामीलाई चाहिँ त्यो। ए यति हो सोसियल मिडियाको पावर भनेको जस्तो लाग्छ नि काली।
एकदमै
यदि हजुरहरूले केही राम्रो काम गरेर अथवा केही गरेर चिनिनु भएको छ भने सोसियल मिडियाले हजुरलाई फुल सपोर्ट गर्छ।
पिआई कलेक्सन गरेर म एकदमै खुसी छु। साथसाथमा यति धेरै माया गर्नुभएको छ, thank you so much त्यसको लागि। त्यही हो,
ल अब 2 दिनको भिडियो एकैमा मिसाएर हाल्दा कस्तो लाग्छ त?
नराम्रो अब एक दिन बिराएर
हाल्नुभन्दा बरु त्यो 2 दिनमा के भयो भन्दा एकैचोटि हाल्दा चाहिँ राम्रो हुन्छ, होइन त?
ल अब भयो, इन्ड गर नि त बेबी।
ल ल हुन्छ,
ल मजाक नगर न। ल सबैजना सम्पूर्ण हाम्रो फ्यामिलीलाई thank you so much, यति धेरै जोडेर आज 1,01,000 सब्सक्राइबर पुग्नुमा हजुरहरूको हात छ। छिटै नै प्ले बटन आएपछि हाम्रो अर्को फ्यामिलीसँग क्युएनए आउँछ, त्यसको लागि चाहिँ रेडी हुनु होला। म अपलोड गरिदिन्छु फोटो, तर अलिकति टाइम छ त्यसको लागि। अनि सबैजनालाई धेरै धेरै माया छ, भेटौँला नेक्स्ट भ्लगमा। अनि हामीलाई चाहिँ अब जति पनिले माया गर्नुभएको छ त्यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले अगाडि बढेको नराम्रो होस् भन्ने चाहने मान्छेलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूलाई राम्रो होस्, त्यति नै हाम्रो इच्छा कामना भन्ने चाहिँ।
धन्यवाद,
ल अब चाहिँ अब अघि नै देखिसक्नु होला, आँप साप काट्ने होला, साली आएकी छिन्। अब आएको अब हिजो साँझ हो, हिजो साँझ अब भ्लगै थिएन, अनि त्यही भएर अब अघि नै इन्ट्री भयो सालीको, साली आएन भन्ने पनि देखाउनु पनि पाइएन। ठिकै छ, एकदमै रमाइलो भएको छ युट्युब फ्यामिलीहरूसँग, पिआई कलेक्सनको फ्यामिली जताततै फ्यामिली फ्यामिली छ। सबैजनालाई बाई बाई, भेटौँला नेक्स्ट भिडियोमा। अनि हजुरहरूले अब हाम्रो मुकबाङ पनि आउँछ, सालीहरू पनि छन्, प्र्याङ्कहरू पनि आउँछ, कमेन्ट पनि गर्नु होला। अनि अर्को कुरा चाहिँ के चाहिँ अब च्यालेन्ज चाहिएछ हजुरहरूलाई, फुड च्यालेन्ज भिडियो चाहिँ कमेन्ट गर्नु होला सबैजनाले है त। ल सबैजनालाई बाई बाई।
बाई बाई।